प्रमाणपत्रको त्यो गराउँदाखेरि मेरो विचारमा अब दसैँ तिहारसम्ममा त्यो काम गरेर हामीले चाहिँ यो नागरिकताको प्रमाणपत्र वितरण गर्ने प्रबन्ध चाहिँ गर्नुपर्छ र त्यो स्पिडका साथ हामी काम गरिरहेका छौँ। हामीले अघि नै भन्नुभयो कि माननीय सुभाष नेमाङ, राधेश्याम अधिकारी र म विशेष गरी हामी तिनजना निरन्तर रूपमा एनआरएनका साथीहरूसँग बसेर हामीले संवाद गर्ने र त्यहाँ भएका डेभलपमेन्टलाई कसरी हाम्रो पक्षमा बनाउन सकिन्छ। यो भनेको नेपालको पक्षमा क्या, यहाँ बस्ने कुनै तपाईँहरूको पक्षमा होइन कि यो गर्नु भनेको नेपालको पक्षमा, राष्ट्रहितको पक्षमा हुने कुरा हो। यो कुनै तपाईँहरूले यहाँ हामीसँग माग्ने अनि हामी दिने कोही मान्छे होइन, मेरो विचारमा त कुनै दिने मान्छे होइन। त्यस हिसाबबाट हामी निरन्तर रूपमा संवादमा छौँ। आजको यो छलफलले पनि मलाई अझ थप प्रेसर अब यताबाट फर्केर गइसकेपछि यो विधेयक पारित गराउने दिशामा र यसलाई छिटोभन्दा छिटो विधेयक पारित भएपछि फेरि नियमावली ड्राफ्टमा नि त्यो हरेक क्षणमा कर्मचारीहरू कस्तो छ भने कहीँ न कहीँ त्यो अधिकार आफ्नो हातमा लिन चाहने र दिने र लिनेको बिच जस्तो कि उनीहरू कर्मचारी दिने, अरू जनता हात थाप्ने भन्ने मानसिकताले जबरजस्त जबरजस्त चाहिँ त्यस्तो व्यवहार छ। त्यसलाई परिवर्तन गराएर त्यो नियमावलीमा पनि हामी ड्राफ्टिङको चरणमा पनि म प्रत्यक्ष रूपमा सक्रिय हुने प्रतिबद्धता पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। अब यहाँहरूले कुनै प्रश्न, अब राजनीतिक कुरा मैले धेरै गर्न चाहन्न। हामी एउटा मात्रै कुरा भन्छु कि यो संविधान हामी सबै मिलेर ल्याएको हो। यो संविधानले समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने सङ्कल्प गरेका छ र यो संविधानले समाजवादी राज्य व्यवस्था निर्माण गर्ने मार्ग प्रशस्त गरेको छ र त्यसका लागि यो संविधान निर्माण गर्ने शक्तिको बीचको एकता, अहिले चुनावले कोही अल्पमत बहुमत भए पनि त्यो सबै शक्तिको बीचको एकताले सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। हामीले यसपटक संविधानमा भएका व्यवस्था अनुसार के लेख्यौँ भने सबै नागरिक अब भोको बस्नु पर्दैन, खाना दिन्छौँ भनेर कानुनमा लेख्यौँ। सबै नागरिक कसैको वासस्थान छैन भने बास बस्ने राइट टु सेल्टर भन्यौँ। सबै नागरिकलाई चाहिँ बेसिक हेल्थ हामी दिन्छौँ भन्यौँ। सबै नागरिक कोही घरमा रोजगारी छैन भने 100 दिनको रोजगारी दिन्छौँ, दिएनौँ भने मेरो आमा बिरामी हुनुहुन्थ्यो, बिरामी हुँदा हस्पिटल, सरकारी हस्पिटल लगेको, उपचार त पाएन, अपरेसन त भएन मेरो आमाको चाहिँ यस्तो भनेर मुद्दा हाल्न सक्छ। त्यो अधिकारको रूपमा हिसाब गर्नुपर्ने हिसाबको रूपमा हामीले कानुनहरू निर्माण गरेका छौँ। त्यो कानुन संविधानले भनेको कुरा, त्यो संविधान काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर बसेर लेखेको कुरा। अब झगडा गर्नुहुन्छ, छुट्टै छैन, म त छुट्टै छैन भन्छु कि हामी यस्तो क्षणमा छौँ। 15 सालमा एउटा त्यो अवसर आएको थियो, राजा महेन्द्र बीपी मिलेर सहमति सहयात्राको सहकार्यको हाम्रो जो संस्कृति बिचमा थोरै अन्तरिम संविधानपछि हामीले सिर्जना गरेका थियौँ। अहिले कहीँ कतै सानो भयो भने झगडा गर्न खोज्ने अलिअलि त्यस्तो ट्रेन्ड देखिन्छ, तर त्यो देखिए पनि तपाईँहरू नआत्तिनुहोस्। मैले अघि नै भने कि यो टोटलमा 170 72 विधेयकमध्ये जम्मा दुईवटा विधेयकमा पक्ष विपक्ष भएर अरूमा हामी सहमत छौँ। 16वटा फन्डामेन्टल ल कानुन सम्बन्धी कानुन 100% सहमत गरेर हामीले चाहिँ कानुनहरू पारित भएको छ। त्यसकारण यहाँ तपाईँहरूले पनि त्यही भाव त्यही स्पिरिटका साथ एकताबद्ध भएर नेपाली दाजुभाइ दिदीबहिनी जो दुःखमा परेका, विभिन्न अप्ठ्यारामा परेकालाई नै एनआरएनले सहयोग गर्ने कामहरूमा जो जुटिरहनु भएको छ, सबै सबैप्रति कृतज्ञता टक्राउँदै यो महाअभियानमा म एनआरएनको साथमा रहेर यो दसैँसम्म यो विधेयकहरू टुङ्ग्याउने कुरामा चाहिँ एकदम दृढ भएर अझै अमेरिका आएपछि अरू थप कर्तव्यको बोझ गर्नुभयो। सबै सबैप्रति धन्यवाद टक्राउँछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय कृष्णभक्त पोखरेलज्यू, उहाँले धेरै कुराहरू चाहिँ के भइरहेको छ भन्ने कुराहरू उहाँले उजागर गरिसक्नु भएको छ। कार्यक्रमलाई अब हामी फ्लोरमा जान्छौँ। म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हामी गर्मीमा, गर्मी पनि छ यो हलमा, आफ्नो नाम र सटिक क्वेसन, त्यो क्वेसनलाई धेरै लामो चौडा र।